आजको यस भिडियोमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। एउटा डबल प्लेट पाइन्ट चाहिँ कसरी आइरन गर्ने भन्ने विषयमा चाहिँ आजको यो भिडियो रहेको छ। एउटा डबल प्लेट पाइन्टलाई आइरन गर्नको लागि एउटा कसरी चाहिँ गर्न सकिन्छ र के के प्रक्रियाहरू छन् ती सबै कुरा जान्नको लागि भिडियोलाई चाहिँ सुरुदेखि लिएर लास्टसम्म चाहिँ हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला र भिडियो मन परेको छ भने एक लाइक पनि गर्नुहोला अनि धेरै माझ यो भिडियोलाई सेयर गर्नुहोला। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। ल त साथीहरू, आजको यो भिडियो सुरु गरौँ।
सबैभन्दा पहिला चाहिँ यसरी चाहिँ उल्टो साइडबाट कपडा राख्नुपर्ने हुन्छ। उल्टो साइडबाट यसरी चाहिँ सिलाइमा चिराइ गर्नुपर्छ। सिलाइको यो बीचमा चाहिँ आइरनले यसरी चिर्नुपर्छ। अनि यो चाहिँ मैले पहिला पनि यो सिलाउँदाखेरि आइरन गरेको थिएँ, त्यहाँबाट चाहिँ अलिकति फिनिसिङ आएको छ। यसलाई चाहिँ मिलाएर तपाईहरुले यसरी चाहिँ आइरन गर्न सक्नुहुन्छ। अनि फ्युजिङ यो प्रेस चाहिँ अर्को खालको एउटा स्टिमवाला हुन्छ, त्यो भयो भने चाहिँ पानी लगाउनु जरुरी छैन। यदि स्टिमवाला आइरन भएन भने चाहिँ अब यसरी पानी चाहिँ थोरै थोरै गरेर लगाउन सकिन्छ। यसरी चाहिँ दुवै बाहुलामा चाहिँ यसरी तपाईहरुले मजाले आइरनले सिलाइमा यहाँनिर फिनिसिङ निक्लिने गरेर यहाँनिर चाहिँ आइरन गर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट यो भएको छ। अर्को साइडमा पनि त्यस्तो गर्न सक्नुहुन्छ नर्मल। अनि पछाडिपट्टि चाहिँ यहाँनिर एकदम दामी तरिकाले लगाउनु पर्छ। यो चाहिँ यहाँनिर एकदमै दामी तरिकाले अलि राम्रो तरिकाले चाहिँ यसमा फिनिसिङ निक्लिने तरिकाले चाहिँ गर्नुपर्छ। र तलसम्म पनि यसरी चाहिँ यसलाई सिलाइ चिरेर आइरन गर्न सक्नुहुन्छ। अनि यसको बेल्टको चाहिँ भित्री बेल्ट छ, त्यसमा चाहिँ यसरी मजाले आइरन फिनिसिङ निक्लिने तरिकाले गर्नुपर्ने हुन्छ। अनि अब यसरी चाहिँ सबै ठाउँहरूमा आइरन गरिसकेपछि यसलाई चाहिँ हामीले सुल्टोबाट पनि आइरन गर्नुपर्छ। अब यसलाई यसरी सुल्टो गर्ने र त्यसपछि चाहिँ सुल्टो गरिसकेपछि यसको माथि बेल्टमा चाहिँ आइरन गर्नुपर्छ यसरी मिलाएर। अब यस्तो तरिकाले चाहिँ यसलाई बेल्टलाई राम्रोसँग चाहिँ आइरन गरेर यसमा फिनिसिङ निकाल्न सकिन्छ। अब यो तयार पारिसकेपछि अब हामीले यहाँनिर चाहिँ एउटा यो दुईटा सिलाइ जो छ यो सिलाइलाई बराबर गरेर अनि सिधा गरेर राख्नुपर्छ। अनि यसरी चाहिँ सिधा मिलाएर राखिसकेपछि यहाँनिर पानी लगाउँदै अनि आइरन गर्दै गर्न सकिन्छ। र यसमा क्रिज अगाडिको जो क्रिज छ, यो चुना छ, यसमा चाहिँ राम्रोसँग यसरी बराबर डबल धार नपर्ने गरी आइरन गर्न सकिन्छ। अनि यसको चाहिँ यो तलबाट पनि यसरी बराबर छ कि छैन यसरी चेक गर्नुपर्छ। अनि त्यस पछाडि यता साइडमा र तलको माथिको भाग चाहिँ बराबर छ भने यसलाई चाहिँ सिधा हुने तरिकाले चाहिँ यसरी मिलाउने, त्यस पछाडि पानी लगाउँदै अनि आइरन गर्दै गर्न सकिन्छ। र स्टिम प्रेस हो भने चाहिँ अब स्टिम हान्न सक्नुहुन्छ। अब यस्तो तरिकाबाट डबल धार नपर्ने गरी मजाले फिनिसिङ निकाल्न सकिन्छ। र अर्को साइडमा पनि यसरी चाहिँ आइरन गर्नुपर्ने हुन्छ। यसमा डबल धार नपर्ने गरेर आइरन गर्नुपर्छ। अब अर्को साइडमा पनि त्यसरी नै गर्न सक्नुहुन्छ। यसरी यो सिलाइ चाहिँ तलको र माथिको बराबर गरेर यसरी राख्ने र यसमा चाहिँ अगाडि पछाडि यसरी मिलाएर अनि यसमा क्रिजमा आइरन गर्दाखेरि अनि डबल धार नपर्ने गरेर फिनिसिङका साथ आइरन गर्न सक्नुहुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लागिराखेको छ र कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ यसको कटिङको, यसको सिलाइको भिडियो हेर्न चाहनुहुन्छ भने त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने अन्तिममा चाहिँ यसको एन्ड स्क्रिन चाहिँ सो गर्छ, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। अर्को साइडमा पनि त्यसरी नै आइरन गर्न सकिन्छ यो। अब यस्तो तरिकाबाट चाहिँ आइरन गर्न सकिन्छ र यसको बेल्टमा पनि फिनिसिङका साथ आइरन गर्न सक्नुहुन्छ। अनि आजको यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लागेको छ, मन परेको छ भने लाइक गर्नुहोला र च्यानल पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हेर्दै हेर्दै स्क्रिनमा देखिएको यो प्यान्टको कटिङ र यसको सिलाइको भिडियो पनि हेर्न नछुटाउनुहोला र च्यानलको लोगोमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै सिलाइ कटाई सम्बन्धीको भिडियोहरू अरूलाई पनि आवश्यक हुन सक्छ, अरूलाई पनि यो च्यानल सेयर गरिदिनु होला। ल त साथीहरू, आजको भिडियोबाट छुट्दैछौँ।